एसईई मूल्याङ्कन नतिजा विद्यालयले असारको 20 गतेभित्र बुझाउनु पर्ने। मूल्याङ्कनको मुख्य जिम्मा विषय शिक्षकलाई। कसरी हुन्छ त मूल्याङ्कन, यसको विषयमा पुरै जानकारी। काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा थपियो। पुस्तक पसल र हार्डवेयर पसल पनि खुल्ने, खाद्यान्न र तरकारी पसल बिहान 11 बजेसम्म खुल्ने। भारतीय सीमामा तारवार गर्न एमाले सांसदको माग, किन झमेलामा परिरहन्छन् ज्ञानेन्द्र साई, सुर्खेतमा खास के भएको थियो, यसको बारेमा पुरै जानकारी। जसपाको दुवै पक्षको कार्यवाही अमान्य रहेको निर्वाचन आयोगको निर्णय। पछिल्लो 24 घण्टामा 2407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 46 जनाको मृत्यु। संवैधानिक परिषदको नयाँ सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। सरकारलाई 45 जना सांसदको समर्थन रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको दावी। बजेट पास भएपछि प्रदेशको नामबारे छलफल गर्न प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको प्रस्ताव। खोप नपाए इन्धन बिक्री रोक्ने पेट्रोलियम व्यवसायीहरूको चेतावनी। एक हप्तामा 1 करोडको सहुलियत व्यापार गरेको साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको दावी। निषेधाज्ञामा होटल खोलेको भन्दै सञ्चालकलाई 4 लाख रुपैयाँ जरिवाना। पहिरो सहितको बाढीले बागलुङको बडीगाड गाउँपालिकाका 8 परिवार विस्थापित। आन्तरिक हवाई उडान अझै पनि अन्यौलमा। नेप्से परिसूचक 3000 नजिक, 19.5 अर्बमाथिको कारोबार। र दिल्लीको लकडाउन भयो थप खुकुलो, आधा क्षमतामा रेस्टुरेन्ट पनि सञ्चालन गर्न पाइने। दर्शक महानुभाव नमस्कार। आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। विद्यालयहरूले विद्यालय शिक्षा परीक्षा एसईई को मूल्याङ्कन नतिजा असारको 20 गतेसम्म सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 तयार गरी विद्यालयको विद्यार्थीको मूल्याङ्कन असार 20 गतेभित्र जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने र उसले असारभित्र राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने नियम बनाएको हो। भौतिक रूपमा एसईई परीक्षा हुन नसक्ने भएपछि बोर्डले यस वर्ष पनि विद्यालयहरूको मूल्याङ्कनकै आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको थियो। नयाँ कार्यविधि अनुसार एसईईमा विद्यार्थीको मूल्याङ्कनको मुख्य अधिकार विषय शिक्षकलाई दिइएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। नयाँ कार्यविधि सोमबार सार्वजनिक गरिने उहाँले बताउनुभयो। विषय शिक्षकलाई विद्यार्थीको क्षमता बढी थाहा हुने भएकाले मुख्य अधिकार विषय शिक्षकलाई दिएका हुँ उहाँले भन्नुभएको छ। यसैबीच एसईईमा विषय शिक्षकले विद्यार्थीलाई निर्माणात्मक 20%, विद्यार्थीको हाजिरी प्रस्तुति लगायतका विषयलाई लिएर 20%, निर्णयात्मक 55%, यसमा विद्यालयले लिएको त्रैमासिक परीक्षाको मूल्याङ्कन गरिनेछ र प्रयोगात्मक 25% अङ्क दिन सक्ने कार्यविधिमा व्यवस्था गरिएको छ। प्रयोगात्मक नभएका विषयहरूमा निर्माणात्मक 25% र निर्णयात्मक 75% मूल्याङ्कन आधार तोकिएको छ। विषय शिक्षकले कार्यविधिले तोके अनुसार गरेको मूल्याङ्कन गरी विद्यालयको मूल्याङ्कन समितिमा पेश गर्नुपर्नेछ। मूल्याङ्कन समितिले उक्त मूल्याङ्कन कार्यविधिले तोके अनुसारको भए नभएको रुजु गरी प्रमाणित गर्नेछ। यसरी प्राप्त भएको मूल्याङ्कन नतिजाको हार्ड कपी सफ्ट कपी अनुसार 20 गतेभित्र शिक्षा विकास समन्वय इकाइलाई बुझाउनेछ। इकाइले विद्यालयले बुझाएको मूल्याङ्कन नतिजा रुजु एवं प्रमाणीकरण गरी असार महिनाभित्र पठाउनु पर्नेछ। विद्यालयले गणित, अंग्रेजी, विज्ञान विषयका शिक्षक, प्राधानाध्यापक र एकजना वरिष्ठ शिक्षक समावेश गरी 5 सदस्यीय मूल्याङ्कन समिति बनाउनु पर्ने जनाएको छ। उपत्यकामा फेरि एक साताका लागि निषेधाज्ञा थपिएको छ। जेठ मसान्तसम्म लगाइएको निषेधाज्ञालाई थप एक साता बढाउने निर्णय भएको हो। कोरोना भाइरसको जोखिम घटी नसकेको निष्कर्षसहित काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। यद्यपि संक्रमण दर कम हुँदै गएकाले निषेधाज्ञालाई केही खुकुलो पारिएको उहाँले बताउनुभयो। पराजुलीका अनुसार अब तरकारी तथा खाद्यान्न पसल बिहान 11 बजेसम्म खुल्नेछन्। अनलाइन होम डेलिभरी सेवा पनि सञ्चालन हुनेछन्। शैक्षिक सत्र सुरु हुने बेला भएकाले प्रशासनले पुस्तक पसल पनि खोल्न दिने निर्णय गरेको छ। जसअनुसार पुस्तक पसल बिहान 11 बजेसम्म खुल्ने जनाइएको छ। अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्ने निर्णय भएको छ। हालै निर्माणका कार्यलाई सहजीकरण गर्न गृहमन्त्री खगराज अधिकारीले 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको थियो। कृषिको समय भएकाले त्यस सम्बन्धी कार्यलाई पनि सहजीकरण गर्ने निर्णय भएको पराजुलीले बताउनुभयो। उहाँका अनुसार विभिन्न मुलुकमा जानका लागि भिजा लिने प्रयोजनमा निस्कने व्यक्तिलाई पनि सहजीकरण गर्ने निर्णय भएको छ। यसअघि भएका प्रमुख जिल्ला अधिकारीहरूको छलफलमा जोरबिजोर प्रणालीमा यातायात सञ्चालन गर्न दिने भन्नेबारे पनि कुराकानी भएको थियो। तर स्वास्थ्य मन्त्रालयले त्यो जोखिमपूर्ण हुने बताएपछि आइतबारको बैठकमा यातायात सम्बन्धी विषयले भने प्रवेश पाएको छैन। उपत्यकामा 16 वैशाखदेखि लगाइएको निषेधाज्ञा अहिलेसम्म जारी रहेको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेशसभा सदस्य तारा लामा तामाङले भारतसँग जोडिएका सीमा नाकामा तारबार गर्न माग गर्नुभएको छ। आइतबार प्रदेशसभामा नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा सीमा नाकामा आइपर्ने समस्या समाधान गर्ने विषय नसमेटिएको भन्दै उहाँले तारबार लगाउनु पर्ने माग गर्नुभयो। बेलौरीमा हुलाक सडकको काम गर्दा भारतीय एसएसबी आएर धम्क्याउने गरेको छ। कञ्चनपुरदेखि दार्चुलासम्म सीमा नाकामा समस्या नै समस्या छन्। तामाङले भन्नुभयो, सबै ठाउँमा नसके पनि सीमामा तारबार गर्नै पर्छ। राष्ट्रियतासँग जोडिएको विषयमा हामीले यो कदम चाल्नै पर्छ। नीति तथा कार्यक्रममा समेटिएको देखिएन, सरकारको ध्यान जाओस् उहाँको भनाइ छ। उहाँले भारतसँग जोडिएको सीमा नाकामा तारबार नगरेमा भविष्यमा ठूलो समस्या सृजना हुने समेत बताउनु भएको छ। भारतमा रोजगारीका लागि जाने नेपालीहरूलाई पनि व्यवस्थित गर्नुपर्ने उहाँको माग छ। तामाङले सरकारको नीति तथा कार्यक्रम पारित गर्न आफ्नो पार्टीले व्हिप जारी गरेकाले सबै कुरा राम्रो रहेको भन्दै समर्थन जनाउनु भएको छ। दर्शक महानुभाव, भारतीय सीमामा तारबार गर्न एमाले सांसदले जसरी माग गरेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब प्रसङ्ग ज्ञानेन्द्र शाहीको। ज्ञानेन्द्र शाही नाम चलेको दलका चर्चित नेता होइनन्। उनी सामाजिक सञ्जालमा चर्को बोलेर लोकप्रियता कमाएका शाहीका हजारौं फ्यान रहेका छन्। तर शाही बोलेर मात्र चर्चामा आउँदैनन्। उनीमाथि बेला बखत सडकमै हुने आक्रमण वा उनी संलग्न हुने झडपले पनि चर्चामा ल्याइरहन्छ। पछिल्लो पटक शाहीको समूहमाथि शुक्रबार राति गृह जिल्ला सुर्खेतमा आक्रमण भयो। यसअघि 2076 असोजमा चितवनको 24 कोठीमा पनि उनीमाथि आक्रमण भएको थियो। अनलाइन खबरले उनको बारेमा यो समाचार लेखेको छ। आखिर किन पर्छन् उनी निशानमा? शाहीको जिकिर छ, मेरो लोकप्रियताबाट डराएर सत्ता पक्षका व्यक्तिहरूले नै ममाथि पटक पटक आक्रमण गर्छन्। सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउने शाही निषेधाज्ञा र कोरोना महामारीबाट समस्यामा परेकाहरूलाई राहत बाँड्न भन्दै शुक्रबार सुर्खेत पुगेका थिए। त्यही क्रममा आफू र आफ्ना सहयोगीहरूमाथि शुक्रबार राति करिब 11 बजे वीरेन्द्रनगर नगरपालिका 13 करेखोला भन्ने स्थानमा आक्रमण भएको शाहीको भनाइ छ। यो आक्रमणबाट उनका एक सहयोगीको टाउको फुटेको सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा देखिन्छ। शाही सवार गाडीभन्दा अगाडि दुईजना युवक मोटरसाइकलमा थिए। सुरुमा उनीहरूलाई बाटो छेकेर आक्रमण गरिएको र आफू पुगेपछि घेरा हालेर आक्रमण गरिएको शाहीको भनाइ छ। सुर्खेत प्रहरी प्रमुख राजेन्द्र भट्ट भने शाहीको समूहमाथि आक्रमण भएको नभई दुई पक्षबीच झडप भएको बताउनुहुन्छ। झडपमा संलग्न भएको भन्दै 5 जनालाई नियन्त्रणमा लिएको भन्दै भट्टले दुई पक्षबीच झडप भएको पुष्टि गर्नुभयो। प्रहरी टोलीले उहाँहरू ज्ञानेन्द्र शाही समेतलाई उद्धार गरेको उहाँको भनाइ छ। त्यसो त शुक्रबार ज्ञानेन्द्र शाही सहितको समूहमाथि आक्रमण भएको घटनाको सन्दर्भमा स्थानीयहरूसँग कुरा गरेको एक भिडियो वाइसिएल सुर्खेतका नेता पदम बनले फेसबुकमा पोस्ट गर्नुभएको छ। त्यो भिडियोमा महिलाहरूले खड्कबहादुर बुढाको घरमा शाहीको समूहले भाले काटेर रक्सी सेवन गरेर फर्किएको बताएका छन्। अगाडि अगाडि बाइकमा रहेकाहरूले स्थानीय नवराज गिरीलाई कुटपिट गरेपछि स्थानीयले प्रतिकार गरेको ती महिलाहरूको भनाइरहेको छ। तर ज्ञानेन्द्र शाही भने आफूहरू राहत वितरणका लागि सुर्खेत पुगेको तर प्रहरीको संरक्षणमा सत्ता पक्षका व्यक्तिहरूले आक्रमण गरेको दावी गर्नुहुन्छ। मेरो लोकप्रियता देखेर सरकार पक्षबाट प्रहरीको संलग्नतामा ममाथि आक्रमण भएको छ उहाँको भनाइ छ। मदिरा सेवनबारे सोधिएको प्रश्नमा शाही भन्नुहुन्छ, मैले अल्कोहल सेवन गरेको छैन भनेर मसँग प्रदेश अस्पतालमा गरिएको रिपोर्ट छ। मेरो व्यक्तिगत जीवनको कुरा गर्नुहुन्छ भने मलाई अल्कोहलको स्वाद पनि थाहा छैन। उहाँ अघि भन्नुहुन्छ, मेरा समर्थक धेरै छन्, मेरो पपुलारिटी देखेर सत्ता पक्षका मान्छे डराएका छन्। गृह जिल्लामा ज्ञानेन्द्र शाहीले हाम्रो राजनीति बर्बाद गरिदिन्छ, हामीले लुट्ने काम बर्बाद गरिदिन्छ, बरु यसलाई यहीँ निस्तेज पार्नुपर्छ भनेर मेरो विरुद्ध लागिरहेका छन्। उहाँले आफूमाथि सुरक्षा थ्रेट भएको समेत दावी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको दुवै पक्षले गरेको कारवाही अस्वीकार गरेको छ र पुरानै पदाधिकारी कायम रहने निर्णय सुनाएको छ। उपेन्द्र यादव पक्षले कार्यकारिणी समितिको बहुमतका आधारमा अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई निष्कासन गरेको थियो भने महन्त ठाकुरले उपेन्द्र यादवलाई निष्कासन गरेका थिए। गएको 24 घण्टामा 2407 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7517 PCR परीक्षण गर्दा 1694 जना र 4889 एन्टिजन परीक्षण गर्दा 713 जना गरी 2407 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 46 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। थप 3994 जना संक्रमण मुक्त भएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 453, कास्कीमा 158, ललितपुरमा 112, नुवाकोटमा 91 र झापामा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै मोरङमा 61, भक्तपुरमा 58, सिन्धुपाल्चोकमा 57, लमजुङमा 51, रूपन्देहीमा 47, धादिङमा 43, सिराहामा 41 र गोर्खामा 39 जना कोरोना संक्रमित थपिएका छन्। तनहुमा 30, सप्तरीमा र सर्लाहीमा 25, सुनसरीमा 24, धनुषा र काभ्रेपलाञ्चोकमा 23-23 जना, सिन्धुलीमा 22, बाँकेमा 21, अछाममा 19, दाङमा 14, रौतहटमा 13, म्याग्दीमा 12, बर्दियामा 11, कञ्चनपुरमा 10 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै स्याङ्जा, अर्घखाँची, नवलपरासी पश्चिम र कैलालीमा 8-8 जना, महोत्तरीमा 7, उदयपुर र कपिलवस्तुमा 6-6 जना, रामेछाप र डोटीमा 4 जना, त्यस्तै गरी मकवानपुरमा 3, पाँचथर, सङ्खुवासभा, पर्सा, रसुवा, बागलुङ, पाल्पा र रुकुम पूर्वमा 2-2 जना तथा इलाम, ओखलढुङ्गा, धनकोटा, भोजपुर, सोलुखुम्बु, बारा, चितवन, नवलपरासी पूर्व, पर्वत, गुल्मी, प्युठान, सल्यान, बझाङ, बाजुरा र बैतडीमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 48 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 171 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संवैधानिक परिषदको वैशाख 26 गतेको बैठकले विभिन्न संवैधानिक आयोगमा नियुक्ति सिफारिस गरेका व्यक्तिको नियुक्ति रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी संवैधानिक आयोगमा पदाधिकारी नियुक्त सिफारिस गर्नु संविधान विपरीत रहेको भन्दै उनीहरूको नियुक्ति रोक्न माग गरेको हो। उहाँले रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री, संवैधानिक परिषदको सचिवालय र सभामुखलाई विपक्षी बनाउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशसभाको बहुमत सदस्यको समर्थन आफू नेतृत्वको सरकारलाई रहेको दावी गर्नुभएको छ। विपक्षी दलहरूले मुख्यमन्त्रीले बहुमत गुमाएको भनी सिद्ध गर्न चुनौती दिइरहेका बेला आइतबार प्रदेशसभा बैठकमा बोल्दै उहाँले सरकारको पक्षमा नेकपा एमालेका 39 जना र जनता समाजवादी पार्टीका 6 जना गरी आफूसँग 45 जना सांसदको समर्थन रहेको दावी गर्नुभएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीबाट उपनिर्वाचन जितेकी विमला खत्री ओलीले वैशाख 18 गते नै माओवादी केन्द्र रोज्नु भएको थियो। तर मुख्यमन्त्री पोखरेलले उहाँलाई एमाले सांसदकै रूपमा गणना गर्नुभएको छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 42 सांसदको समर्थन आवश्यक पर्दछ। यसैबीच प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित भएपछि प्रदेशको नामको टुङ्गो लगाउन प्रस्ताव गर्नुभएको छ। प्रदेशसभामा प्रस्तुत नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले चालु बजेट अधिवेशनबाटै प्रदेशको नाम टुङ्गो लगाउन प्रस्ताव गर्नुभएको हो। प्रदेशको नाम टुङ्गो लगाउन नसकेको भन्दै प्रदेश सरकारको आलोचना भइरहेको छ। उहाँले प्रदेशको नामाङ्कन यसै अधिवेशनबाटै हामीले टुङ्ग्याउनुपर्छ, मेरो प्रस्ताव छ यो नीति तथा कार्यक्रम र बजेट पास भएको भोलिपल्टबाट छलफल गर्नुपर्छ। उहाँले भन्नुभयो, कोरोना महामारी बढ्यो भने कुन कुन प्रकारको सतर्कता अपनाउनु पर्ने हो, सावधानी अपनाउनु पर्ने हो, त्यो सावधानी अपनाएर प्रदेशको नामाकरण गरेर मात्र बजेट अधिवेशन अन्त्य हुनुपर्छ उहाँको भनाइ छ। मुख्यमन्त्री राईले ढुङ्गा गिटी निकासीको विषय केन्द्र सरकारको ध्यान आकर्षण गराएको बताउनुभयो। केन्द्रको नीतिले चुरे संरक्षणमा असर नपर्ने बताउँदै उहाँले चुरे संरक्षणका लागि संघीय सरकारको ध्यान आकर्षण गराइएको बताउनु भएको छ। दर्शक महानुभाव, मुख्यमन्त्री शेरधन राईले प्रदेश 1 को नामाकरण गर्ने विषय फेरि उठाउनु भएको छ र यही अधिवेशनबाट नामाकरण गर्नुपर्ने बताउनु भएको छ। प्रदेश 1 को नाम के राख्दाखेरि उपयुक्त हुन्छ, तपाईलाई के लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
कोभिड-19 विरुद्ध खोपको माग गर्दै बागमती प्रदेशमा आइतबारबाट इन्धनको ढुवानी रोकेका ट्याङ्कर चालकको आन्दोलनमा पेट्रोलियम व्यवसायीले पनि समर्थन जनाएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै पेट्रोल पम्प सञ्चालकहरूको छाता संगठन नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले सरकारलाई खोप छिटो उपलब्ध गराउन चेतावनी दिएको हो। पेट्रोलियम बिक्री तथा ढुवानीमा खटिने कर्मचारीलाई खोपको व्यवस्थाका लागि पटक पटक आग्रह गरिए पनि सुनवाई नभएको एसोसिएसनले जनाएको छ। यस क्षेत्रका कर्मचारी र श्रमिकको जीवन रक्षाका लागि सांकेतिक रूपमा ट्याङ्कर चालकले गरेको आन्दोलनमा एसोसिएसनले नैतिक समर्थन जनाउँछ, महासचिव विश्वप्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साल्ट ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले एक साताको अवधिमा झण्डै 1 करोड रुपैयाँ बराबरको सहुलियतयुक्त व्यापार गरेको छ। तेल, चिनी, ग्यास, खाद्यान्न, पिठो र नुन गरेर एक साताको अवधिमा 36,88,000 रुपैयाँभन्दा बढी वस्तु बिक्री गरिएको साल्ट ट्रेडिङले जनाएको छ। यस्तै 60 लाख रुपैयाँ बराबरको चामल र कर्णालीको सिमी बिक्री गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। दुवै कम्पनीले खाद्यान्न र इन्धन गरेर कडा निषेधाज्ञाको एक सातामा सो रकम बराबरको वस्तु बिक्री गरेको जनाएका छन्। जेठ 21 गते देखि 30 गतेसम्म 12,666 किलो नुन, 14,386 किलो चिनी, 5,264 किलो पिठो साल्ट ट्रेडिङले बिक्री गरेको कम्पनीका सूचना अधिकारी कुमार राज भण्डारीले जानकारी दिनुभयो। यस्तै 6,134 लिटर भटमासको खानेतेल र 1,064 सिलिन्डर खाना पकाउने ग्यास पनि कर्पोरेसनले बिक्री गरेको जनाएको छ। साल्टले उपत्यकाका कालीमाटी, टेकु, कोटेश्वर, जावलाखेल, सतुङ्गल, भक्तपुर, नारायणगढ र बनेपाबाट उक्त परिणामको व्यापार गरिएको कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने 16,041 क्विन्टल चामल र 4,998 क्विन्टल 19 किलो कर्णालीको सेमी बिक्री गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले जानकारी दिनुभएको छ। निषेधाज्ञाको समयमा होटल खोलेको भन्दै प्रशासनले सञ्चालकलाई जरिवाना तिराएको छ। निषेधाज्ञाको समयमा होटल खोलेको आरोपमा त्रिपुरेश्वर स्थित युनाइटेड बिजनेस होटलका सञ्चालक अश्विल श्रेष्ठलाई 4 लाख रुपैयाँ जरिवाना तिराइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार होटलमा सेवाग्राहीको रूपमा गएर होहल्ला गर्ने थप 8 जनालाई पनि जरिवाना तिराइएको छ। उनीहरूलाई 15,000 रुपैयाँका दरले जरिवाना तिराइएको हो। यसअघि तोकिएको समयभन्दा बाहिर पनि स्टोर खोलेको भन्दै कोटेश्वर स्थित भाटभटेनी डिपार्टमेन्ट स्टोरका म्यानेजरलाई पनि जरिवाना तिराइएको थियो। प्रशासनले लगाएको निषेधको आदेश उल्लङ्घन गरी व्यक्तिलाई 1 लाख र संस्थालाई 5 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। आइतबार उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले फेरि एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको छ। अविरल वर्षापछि आएको बाढीले बागलुङको बडीगाड गाउँपालिकाका 8 परिवार विस्थापित भएका छन्। बडीगाड गाउँपालिका 7 स्थित टुनी बोटमा पहिरो सहितको बाढीले 8 घर परिवार विस्थापित भएपछि उनीहरू अहिले आफन्त र गोठमा आश्रय लिएर बस्न बाध्य भएका छन्। अव्यवस्थित रूपमा खनिएको सडकले घरमाथिदेखि भलसहित आएको बाढीले स्थानीय मनबहादुर दमाई, नरबहादुर दमाई, खिमबहादुर दमाई, नवीन दमाई, गम्बर सिंह गुरुङ, भूपाल गुरुङ, शेरबहादुर रोका र नरबहादुर गुरुङको घर बाढीले बस्नै नमिल्ने गरी क्षति पुर्याएको छ। विस्थापित भएका गम्बर सिंह, भूपाल, शेरबहादुर र नरबहादुर आफन्तको घरमा आश्रय लिइरहेका छन् भने 4 दलित परिवार गाउँको खाली गोठमा बस्न बाध्य छन्। उनीहरूको अन्य कुनै जायजथा नभएको बडीगाड गाउँपालिका 7 का अध्यक्ष कृष्ण गुरुङले जानकारी दिनुभयो। बुधबार राति आएको पहिरो सहितको बाढीले ती परिवारहरू विस्थापित हुनु परेको जनाइएको छ। नेपाल सरकारले अनिश्चितकालका लागि बन्द गरेको आन्तरिक हवाई उडान अझै अन्यलमा परेको छ। सरकारले उडान सञ्चालनमा ल्याउने सम्बन्धमा छलफल नै नगरेका कारण तत्काल उडान खोल्ने सम्भावना पनि छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयबाट कुनै पनि सिफारिस आइसकेको छैन। पछिल्लो समय सरकारले काठमाडौँ उपत्यका सहितका जिल्लामा घोषणा गरेको निषेधाज्ञाको समय सोमबार सकिँदैछ र त्यहाँ एक हप्ता फेरि निषेधाज्ञा थपिएको छ। तर हवाई उडान के गर्ने भन्ने विषयमा भने अहिलेसम्म कुनै निर्णय भएको छैन। मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले भने हामीले यो बारे निर्णय लिन सक्दैनौँ, सीसीएमसी र मन्त्री परिषदको निर्णय कोर्दैछौँ। सरकारले वैशाख अन्तिम साता अर्को निर्णय नभएसम्मका लागि आन्तरिक हवाई उडान बन्द गरेको थियो। उता लामो समय बन्द हुँदा हवाई यात्रुसँगै व्यवसाय समेत सङ्कटमा पर्दै गएका छन्। व्यवसायीले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी उडान सञ्चालनको वातावरण बनाउन समेत सरकारसँग आह्वान गरेका छन्। उनीहरूले 1 असारबाट उडान खोल्न माग गरेका छन्। दर्शक महानुभाव, यति बेला हवाई उडान खोल्न हुन्छ अथवा हुँदैन, अझै रोकिनुपर्छ, के भन्नुहुन्छ तपाईँ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सेयर कारोबार मापक नेप्से परिसूचक 3000 नजिक नजिक पुगेको छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 38.32 अङ्कले वृद्धि भएर 2983.11 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। 3,70,76,439 किता सेयर किनबेच हुँदा सेयर कारोबार रकम 19 अर्ब 55 करोड 1,66,636 रुपैयाँ पुगेको जनाइएको छ। र भारतको दिल्लीमा कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि लगाइएको लकडाउन थप खुकुलो बन्ने भएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आइतबार लकडाउन खुकुलो बन्ने घोषणा गर्नुभएको हो। उहाँले सोमबारबाट दिल्लीमा पसल, मलहरू र रेस्टुरेन्टमा लगाइएको प्रतिबन्ध खुकुलो पारिने बताउनुभयो। केजरीवालले बिहान 10 बजेदेखि राति 8 बजेसम्म पसल खोल्न पाइने बताउनुभयो। उहाँका अनुसार रेस्टुरेन्ट पनि आधा क्षमतामा सञ्चालन गर्न पाइनेछ। यससँगै अब दिल्लीमा जोरबिजोर प्रणालीमा सबै पसल खुल्नेछन्। यस्तै मेट्रो र सरकारी बसले आधा क्षमतामा यात्रु बोक्न पाउनेछन्। विवाह र अन्तिम संस्कारमा केवल 20 जना मात्र भेला हुन पाउनेछन्। Swimming pool, garden, cinema hall, मल्टिप्लेक्सलाई भने खुल्ने अनुमति दिइएको छैन। साथै स्कुल कलेज खोल्ने अनुमति पनि दिइएको छैन। केजरीवालले एक साताको परीक्षणपछि संक्रमणको अवस्था हेरेर लकडाउन थप्ने कि घट्ने भन्ने निदो गरिने बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण महत्त्वपूर्ण समाचार यति नै। तपाईलाई हाम्रो समाचारहरूप्रति तपाईलाई के लागेको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभाव? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा तलको कमेन्ट बक्समा रेगुलर अथवा फर्स्ट टाइम भनेर लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।